दर्शकवृन्द नमस्कार। कार्यक्रम लाेक सुस्केरा लिएर आज पनि हामी तपाईँको साथमा उपस्थित भइसकेका छौँ। हाम्रो युट्युब च्यानलबाट प्रसारण अथवा यहाँहरूले हेरिरहनु भएको कार्यक्रम लाेक सुस्केराको आजको यो नौलो श्रृङ्खलाबाट पनि म अमित विश्वकर्मा यहाँहरूलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। हामी कार्यक्रम लाेक सुस्केरा विगत 10 श्रृङ्खलासम्म यहाँहरू समक्ष प्रस्तुत गरिरह्यौँ र केही श्रृङ्खला भने हामी विविध कारणले गर्दाखेरि यहाँहरू समक्ष प्रस्तुत हुन सकिरहेका थिएनौँ र केही समयको अन्तरालपछि यहाँहरूको मायालाई फेरि पनि पछ्याउँदै हामी हाम्रो कार्यक्रमलाई निरन्तरता दिनतर्फ लागिरहेका छौँ र आज हामी कार्यक्रम छायाङ्कनको लागि 11औँ भाग छायाङ्कनको लागि म्याग्दीको बेनी नगरपालिका 1 रत्नेचौरको यो ठुलो खेल मैदान अत्यन्तै सुन्दर ठाउँमा आइसकेका छौँ र हामीले विभिन्न खालका भाकाहरू यहाँहरूको लागि प्रस्तुत गर्ने जमर्कोमा छौँ। सुरुवातमा मैले हाम्रो लाेक सुस्केरा युनिटका कलाकार साथीहरूको परिचयतर्फ लाग्छु। हामीसँग निकै नै मिठो सुरिलो बाँसुरीको धुन बजाउँदै र आफैमा एउटा कलाकार पनि हुनुहुन्छ, दिनेश पुन हुनुहुन्छ। त्यसै गरी कलाकार रवि कार्की हुनुहुन्छ हामीसँग आजको श्रृङ्खलामा। त्यसै गरी मादलमा सुरेन्द्र पुन हुनुहुन्छ बागलुङबाट। उहाँ पनि लाेक सुस्केराको लागि आज पहिलो पटक लाेक सुस्केरामा सहभागी हुनुभएको छ। त्यसै गरी हामीसँग निकै सुमधुर स्वरका धनी लोकगायिका मिलन विश्वकर्मा हुनुहुन्छ। त्यसै गरी लोकगायिका माया तिलिजाजी हुनुहुन्छ। त्यसै गरी हामीसँग अर्की गायिका सनदेवी किसान हुनुहुन्छ। र हाम्रो यो कार्यक्रमलाई छायाङ्कन गर्नको लागि नमस्ते म्याग्दी डिजिटलका प्रोपाइटर क्यामेराम्यान कृष्णराज पौडेल हुनुहुन्छ, जसले यो कार्यक्रमलाई छायाङ्कन गरिरहनु भएको छ। आज पनि हामीलाई देश विदेशबाट कार्यक्रम हेरेर बस्नुहुने सबै सबै साथीहरूको लागि निकै नै मिठा भाकाहरू लिएर आएका छौँ। पक्कै पनि यहाँहरूले यो कार्यक्रम हेर्नुहुनेछ र हेरिसके पछाडि सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहुनेछ। हामी यहाँहरूकै सल्लाह सुझाव र प्रतिक्रिया अनुसार हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। त्यसै गरी कार्यक्रम लाेक सुस्केरा हेरिसके पछाडि हामीलाई आजको श्रृङ्खलामा एकजना हाम्रो शुभचिन्तक भनौँ अथवा कार्यक्रम लाेक सुस्केरालाई अत्यन्तै माया गर्ने, उहाँ अहिले चितवनको टाढी निवासी हुनुहुन्छ, एउटा सफल व्यवसायी पनि हुनुहुन्छ। त्यसै गरी कलाकर्मी हुनुहुन्छ, नेपाली लोक सङ्गीतलाई अत्यन्तै धेरै माया गर्नुहुन्छ। हाम्रो आदरणीय सर किशोर कुमार मिश्रज्यूले हामीलाई यो कार्यक्रम हेरिसके पछाडि अत्यन्तै धेरै सल्लाह सुझाव दिनुभएको छ, माया गर्नुभएको छ। हिजो मात्रै हामीलाई भेट्नको लागि म्याग्दीको बेनी नै आउनुभएको थियो। हामी सबै सुस्केराका साथीहरू उहाँसँग भेट्यौँ र हामीलाई अत्यन्तै हौसला प्रदान गर्नुभएको छ। साथमा उहाँले हामीलाई सहयोग पनि गर्नुभएको छ। उहाँले नै गर्नुभएको सहयोगले कार्यक्रम लाेक सुस्केराको आजको श्रृङ्खलादेखि हामीले यो हाम्रो आफ्नै छुट्टै पहिचान पोसाक बनाएका छौँ, यो टी-सर्ट बनाएका छौँ। यो सौजन्य गर्नुभएको हो चितवन टाढी निवासी किशोर कुमार मिश्रजीले। सरलाई हामी हार्दिक आभार र हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथै हामीलाई धेरै महानुभावहरूले सल्लाह सुझाव दिइरहनु भएको छ, महत्त्वपूर्ण सहयोगहरू पनि गरिरहनु भएको छ। हामी यहाँकै सुझाव अनुसार, सल्लाह अनुसार कार्यक्रमलाई अगाडि बढाउनेछौँ र आजको श्रृङ्खला सुरु गर्नतर्फ लागौँ। आज भने हामीले अत्यन्तै पुरानो भाकालाई कार्यक्रमको पहिलो रोजाइमा पारेका छौँ। आदरणीय लोकबहादुर छेत्रीले गाउनुभएको गीत छ रनबन ढुकुरको जोडी, मेरो माया कानछी सधैँको बिजोडी। यो गीत विशेष गरेर हाम्रो किशोर कुमार मिश्र सरले यो गीत गाइदिनु होला है भन्नुभएको छ। उहाँकै रोजाइमा अग्रज कलाकार जसले यो गीत गाउनुभयो लोकबहादुर छेत्रीलाई सम्मान गर्दै कार्यक्रमको पहिलो साङ्गीतिक कोसेली स्वरूप हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ रनबन ढुकुरको जोडी।
हामी भर्खरै मात्र प्रस्तुत गऱ्यौँ निकै नै पुरानो भाका रनबन ढुकुरको जोडी, मेरो माया कानछी सधैँको बिजोडी। यो निकै नै पुरानो र सबैलाई मनपर्ने निकै मिठो यो लोक भाकापछि यति बेला भने एउटा दोहोरी भाका हामी प्रस्तुत गर्दैछौँ। कार्यक्रममा यस्तै पुराना लोक भाका र केही छोटो मिठो दोहोरी भाका पनि हामी यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, म्याग्दी जिल्लालाई 2075 साललाई भ्रमण वर्षको रूपमा मनाउन सुरु गरिएको छ। यहाँका धार्मिक तथा पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्नको लागि र आन्तरिक तथा बाह्य पर्यटकलाई आगमन गराउनको लागि म्याग्दी उद्योग वाणिज्य सङ्घको मूल आयोजनामा भ्रमण वर्ष मनाउन सुरु गरिएको छ र थुप्रै कार्यक्रमहरू पनि सम्पन्न भइसकेका छन्। यसै सन्दर्भमा भ्रमण वर्षलाई लक्षित गर्दै सफल पार्ने एउटा उद्देश्य हामी पनि राख्दै त्यही विषयवस्तुमा आधारित एउटा दोहोरी भाका यति बेला हामी प्रस्तुत गर्दैछौँ। भाका परेको छ धौलागिरीमा सके गुण तिरौँला नत्र फेरिमा। यो गीत सिर्जना गर्ने र गाउने अग्रज कलाकारहरूप्रति हाम्रो हार्दिक सम्मान छ। र यति बेला भने रवि कार्की र मिलन विश्वकर्मा यो दोहोरी गाउँदै हुनुहुन्छ। हामी सबैजना छोप्दैछौँ, रमाइलो गर्दैछौँ। यति बेला भने कार्यक्रम लाेक सुस्केरामा यो एउटा दोहोरी भाका यहाँहरू सबैको लागि।
हे हिँड माया म्याग्दीमा घुम्न जाउँ राम्रो ठाउँमा, घुमाउने मेरो काम धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, म्याग्दीमा घुम्न जाउँ राम्रा ठाउँमा, घुमाउने मेरो काम धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। स्याबास।
हे जान मन छ एकपटक तिम्रो गाउँ के के छन् त म्याग्दीमा घुम्ने ठाउँ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। एकपटक तिम्रो गाउँ के के छन् त म्याग्दीमा घुम्ने ठाउँ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे धेरै ठाउँ छन् बिस्तारै जानी हो, पुग्नै पर्ने ठाउँ गोडे पानी हो। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, बिस्तारै जानी हो, पुग्नै पर्ने ठाउँ गोडे पानी हो। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। स्याबास।
हे जान कलै मलाई छ हजार गीत सुन्या थिए बेनीको बजार धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
ओइ मार्यो।
मलाई छ हजार गीत सुन्या थिए बेनीको बजार धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
स्याबास। हे ठाउँहरू छन् रमाइला निकै, गलेश्वर छ बेनीको नजिकै। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, रमाइला निकै गलेश्वर छ बेनीको नजिकै। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। स्याबास।
हे ढुक्कामा ज्यान तिम्रै साथ छ कलन्छ त्यो तिम्रो हात छ धौलागिरीमा,
ओइ मार्यो।
डुबेर जानी हो टोड्के पुगी आलु चोप खाने हो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, डुबेर जानी हो टोड्के पुगी आलु चोप खाने हो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। ओइ स्याबास।
हे त्यहाँ पुगेसी फुरुङ्ग मन होला डाँडा काँडा हिमालले छन् होला धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, फुरुङ्ग मन होला डाँडा काँडा हिमालले छन् होला धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे छङछङ झरना रूपसेनी झर्छ धौलागिरी हिमालनी यहीँ पर्छ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, रूपसेनी झर्छ धौलागिरी हिमालनी यहीँ पर्छ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। ओइ स्याबास।
हे मन उडेर सबै ठाउँ गइसक्यो कति बेला जाउँ जस्तो भइसक्यो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, सबै ठाउँ गइसक्यो कति बेला जाउँ जस्तो भइसक्यो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
स्याबास। हे राम्रो म्याग्दी झन् राम्रो बनाउँदै भ्रमण वर्ष छौँ हामी मनाउँदै धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, झन् राम्रो बनाउँदै भ्रमण वर्ष छौँ हामी मनाउँदै धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। स्याबास।
ए मनी जान्छु अरू नि आउनु सुन्दर म्याग्दी घुमेर रमाउनु धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, अरू नि आउनु सुन्दर म्याग्दी।
घुमेर रमाउनु धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
दर्शकवृन्द, म्याग्दीको विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूलाई चिनाउँदै यो दोहोरी हामी प्रस्तुत गऱ्यौँ र यो दोहोरी भाका सँगसँगै कार्यक्रम लाेक सुस्केराको आजको लागि समय सकिने आँटेको छ। हामीलाई कार्यक्रम हेरेर पक्कै पनि साथ दिनुहुन्छ यहाँहरूले। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुहुने, हामीलाई सल्लाह सुझाव दिनुहुने यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो कार्यक्रम हेरिसके पछाडि पनि आफ्नो मनमा लागेका कुराहरू पक्कै पनि हाम्रो यो युट्युब च्यानलको कमेन्टमा लेखिदिनुहुनेछ र यहाँहरूकै सल्लाह सुझाव अनुसार कार्यक्रमको आगामी श्रृङ्खलाहरूलाई हामी अगाडि बढाउनेछौँ। यो अनुरोध गर्दै कार्यक्रम लाेक सुस्केराको आजको यो श्रृङ्खलाबाट हामी सबै कलाकार साथीहरू, क्यामेराम्यान कृष्णराज पौडेलसँगै हामी सम्पूर्ण कलाकार साथीहरू यहाँहरू समक्ष बिदा माग्छौँ। हवस् त, नमस्कार।